बाइक उतै मैले के सोचेँ अब।
दिदी यता अन्त। हेलो एभ्रिवान, नमस्कार, welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। मेरो नाम चाहिँ शोभा रान भाट हो। आज चाहिँ म रेडी सेडी भएर कहाँ जान लागेको? म चाहिँ दमौली घुम्न जान लागेको। म चाहिँ जान लागेको। यस्तो पानी परेर खाने चाहिँ जान लागेको चितवनबाट। चिया नास्ता खाना पिउनु भएको छ साथीहरू। कुट्दैछु दाइलाई, तर के गर्नु अक्षन भयो भने कान्छो आयो। के भयो रे? हेर त,
पछाडि आएको दिदीकोमा। दिदीकोमा।
तर मिल्दो रहेनछ। भिडभाड छ साथीहरू। हामी चाहिँ हाम्रो म चाहिँ दमौली है है अब जाँदैछौँ दमौलीको। जाडो भएछ, पानी परेछ, पानी परेछ, यस्तो
पानी परेछ अब 5 सेकेन्ड।
पानी परेछ। भिमात भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो घरतिर जानुपर्छ, बिचरा गाह्रो छ। यस्तो पानी परेर दिदी भिनाजु त्यहाँ हुन्छ, हालत खराब छ सबको।
पानी पखेन, पानी पखेन।
अगाडि जानु भयो। फिलिलिलिली
चिया पानी खानलाई यहाँनिर।
चिया खाने भिमातमा आएर कुहिरा छ हाम्रो गाउँतिर त। आमामा यस्तो छ के चिसो जाडो भएछ। बाटो त्यस्तै छ, बाटो त्यस्तै छ, पानी आएर हैरान छ, के गर्नु, यस्तै यस्तै छ, त्यस्तै त्यस्तै छ। बिचरा हाम्रो कान्छो सरकारलाई कति गाह्रो भयो। बाटो पनि त्यस्तै छ के, पानी आयो बेलामा त। हाँस्न नि सकेन, रुन नि सकेन यस्तो बाटो देखेर। हाम्रो गाउँपालिका हो। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँ। बल्ल तल आइपुग्यौँ। के भन्ने,
यहाँ देखा न, यहाँ देखा न। दिदी भिनाजु लडेको
यहाँदेखि बाइक दिदी भिनाजु लड्नु भयो।
सबै है।
दिदी भिनाजु झन्डैले धन्दै धन्दैले
भन्दा होइन, चिप्लेर खरत्तै गएछ नि।
चिप्लेर यस्तो बाटोमा हामी हिँड्दै गडे।
भोलि बिहान यतै फालेर जानु पर्छ।
डेन्जर लड्यो भन,
गान्जा लडी।
बाइक त जताबाट त्यतै फर्क्यो,
हालत छ यस्तो यस्तो पुरै भइसक्यो।
भिडियो एकछिन अड्किएर बसेको थियो।
म उठ्नै सक्दिनँ होला यो झोला त।
अब म पनि अब छोडिदिएँ बाइक, छोडिदिएँ। बाइक त अझै त्यो बट्टा हुइँ भएको के, हुइँ भयो कि।
कस्तो बटारेको
अनि बाइक उतै मैले त के सोचेँ अब उता तलतिरै बाटो मुनितिरै जान्छ कि भनेर, अनि मैले झट्टै त्यो ऊ छोडिदिएको कि।
ए सानो भाइ,
जा म त आउँदिनँ त।
ल
यहाँ
हल्लिनु हुन्छ कि यो भारी त भलक्कै गर्छ कि।
आर्मी जाँदा कस्तो भत्किएको त्यस्तै रे।
जानु कि तपाईँ जानु?
वाइ मेरो ब्याग खसाल्दैला, मेरो त्यो यो फुस्केर उस भयो।
जानु हो हौ, खोइ के
अझै त्यहाँनिर अझै हिजो खने।
यस्तो छ बाटो ठ्यास ठ्यास। अब दिदी भिनाजु लडिहाल्नु भएको छ।
अघि अस्ति लडाएको थिएँ अर्को। ओ सवारी बनाएको अहिले हाल्यो यहीँबाट। सवारी बनाएको, अँ सवारी बनाएको।
बनाइछौ?
वाइ यही थस्यो।
हजुर कहाँ बनाइदिने हो, ल्याउनु मोबाइल।
अरू भ्याइसकेपछि त्यसो त।
ए अलि उतापट्टि पनि छ त्यहाँ फेरि अहिले
के हो कस्तो
बिजोग रमाइलो छ भाइ गाउँको बाटो।
म अघि हामी त्यहाँ लड्यौँ मोबाइल
त्यतिखेर भिडियो बनाउनु त अब त्यति भाइरल हुन्छ।
आमा
मलाई त त्यस्तोमा बनाउनु आउँदैन, डरा हो नि।
डराएको नि त हिँड्नु है।
अहिले यहाँ त्यहाँ ऊ त्यहाँनिर नि डेन्जर चिप्लो छ यार।
हामी चाहिँ सपन्ती भन्ने ठाउँ चाहिँ यो मेरो मामाको घर।
हेर न बिजोग यी यस्तो छ।
दिदी नराम्ररी लड्नु भयो।
हिँड्नु न, बाइकको गाडीको लिडबाट हिँड्नु त। त्यस्तो छ सफल छ दुई धामी
ए मम्मी कस्तो बेलामा गाउँ आएको छ नि।
जान्छु।
ल हाम्रो पारा यस्तै छ हेर्नु साथीहरू।
यो पानी भर्ने ठाउँ हो।
यो पानी भर्ने ठाउँ हो। त्यसपछि हाम्रो ठुलबुवाको घर त्यहाँ छ, दिदीको चाहिँ मामाको घर।
अब हामी चाहिँ यहाँ ए मामा घर चाहिँ कता हो?
ऊ तल
यहाँ छ हो। मेरो मामा चाहिँ पानी
मेरो ठुलबुवाको घर, दिदीको मामाको घर।
माइजू नमस्ते, सुशीला भान्जी हो म। आउँछु अहिले बाइक छोडेर माइजू, बाइक छोडेर आउँछु उता है।
ल ल हामी चाहिँ भोलि आउँछौँ, अहिले नबोलाउँ।
होइन खाना चाहिँ
तर यो एसफल्ट चाहिँ लास्ट चिप्लिँदो रहेछ है साथीहरू, लास्ट चिप्लिँदा गोटी अर्को टायर अर्को हाल्यो भने ढिक्छ होला, नत्र अन्त काम छैन यस्तो कुरा। हामी घर पनि हुँदा लास्ट चिप्लिन्थ्यो त यहाँ।
घर त आयो, जसो तसो आयो।
साइडबाट हाल्नु।
ए राम राम राम, कस्तो गाह्रोको छ्या कस्तो। बल्ल त आइपुग्यो घर पनि।
होइन बाटो
दिदी यता अन्धकारमा
मेरो झोला,
तानियो क्या।
मेरो झोला यहाँ तान्दै हिँड्नु पर्ने भयो।
मैले त
मेरो लागि चाहिँ बोकेदिनु। यता दिन पारेर मामा घर आए।
यस्तो दिन बाद आउनु नि, वा वा क्या बात है दाइ। हामी चाहिँ आएर कपडा सपडा फेऱ्यौँ, सबै भिजेको थियो नि, त्यही भएर कपडा सपडा फेरेर बसेको। अनि आजलाई चाहिँ bye bye. Like comment share र सब्सक्राइब गर्नु होला है। हस् त बाई बाई, फेरि भेटौँला।